नेपालको यो अब के अरे डेभलपमेन्ट क्षेत्रमा निर्माण क्षेत्रलाई हेर्ने दृष्टिकोणै अहिले फरक छ। पत्रकारले होस् कि व्यापारीले होस् कि नेताले होस् कि हामीलाई हेर्ने दृष्टिकोण पनि फरक हुनु पऱ्यो कि। वास्तविक अहिलेको निर्माण क्षेत्रको हामीले भोगिरहेको पीडा पनि त्यही हो। तर पनि अहिले भर्खरै मात्रै सार्वजनिक खरिद नियमावली 14 संशोधन आएको छ, त्यसले केही राहत भएको छ। र अस्ति नेपाल सरकारको नीति तथा कार्यक्रमको पनि रुग्ण ठेक्काहरू अब फरक फरक गर्ने भन्ने एजेन्डामा आएको छ। अब त्यो कार्यान्वयन भयो भने अब 2200-2400 वटा योजनाहरू घटेर 500-600मा आउँछन् र नयाँ ठेक्काहरू लाग्दा पनि अब हजुवाको भरमा होइन, नेताको भरमा होइन कि खास योजना गर्ने डिपिआर छ कि छैन राम्रो र त्यहाँ हाल्नुपर्ने आवश्यक छ कि छैन। अब देशैभरि योजनाहरू छनौट अब व्यक्तिले नेताले भन्दा पनि अब एउटा विज्ञ टोली राखेर देशैभरिको योजनाहरू गाउँपालिकालाई चाहिने के, अब प्रदेश सरकारलाई चाहिने के र समस्त केन्द्रीय सरकारलाई चाहिने कुन कुन योजनाहरू छन् त भनेर त्यो विज्ञ टोलीले छानेर स्वतः रूपमा नेपालको बजेट अनुसार, माग अनुसार र बजेट अनुसार ती योजनाहरू पर्दै जाने हो भने र त काम पनि हुन्छ। र यो निर्माण क्षेत्रको जुन ऐन नै बाधक छ, हामी निर्माण व्यवसायहरू अब यो हामी जति घटे पनि भयो त्यो कुरा रोक्नलाई एउटा ऐन अब ऐनमै अब पारित गर्ने र निर्माण व्यवसायले जसले काम गर्दैन उसको ठेक्का पनि तोडिने अनि धरोटी पनि ल्याप्स हुने र त्यो ठेक्कालाई फेरि त्यसलाई पुनर्मूल्याङ्कन गरेर फेरि घर खजनाबाट ल्याउने त्यस्तो एउटा के अरे अब त्यस्तो किसिमको पनि ऐन छ। त्यो चाहिँ एकदमै अब हामी धेरै धेरै कुराहरू सरकारसँग धेरै सरकारसँग कुरा गऱ्यौँ, तर यो अब बर्खे अधिवेशनमा त्यो पनि ऐन आएर त्यसलाई फालेर निर्माण मैत्री ऐन आयो भने यो अब नेपालको यो अब के अरे डेभलपमेन्ट क्षेत्रमा निर्माण क्षेत्रलाई हेर्ने दृष्टिकोणै अहिले फरक छ। पत्रकारले होस् कि व्यापारीले होस् कि नेताले होस् कि हामीलाई हेर्ने दृष्टिकोण पनि फरक हुनु पऱ्यो कि। यिनले काम गर्छन्, यो अब साँच्चीकै काम बाहिर विदेशमा सलाम गर्छन्, यहाँ चाहिँ नि यो निर्माण व्यवसाय यस्तो होइन, यो काम गर्छ। तर अब हामी तैपनि हामी राम्रो हुन्छ भन्ने सोच गरौँ, सकारात्मक सोच गरौँ। अब आउने अब यही अधिवेशन या अब आउने सरकारले चाहिँ नि अब राम्रो होला भन्ने सोचौँ होइन। यहाँहरू अब यस्तो विज्ञ हुनुहुन्छ, डाक्टर साहबले पनि राम्रो सल्लाह दिनु होला होइन।